सबैजनालाई नमस्कार। आजको क्लासमा हामीले अकाउन्टिङ फर मेटेरियलको periodic inventory system अन्तर्गतको हामीले आजको क्लासमा first in first out method हेर्छौँ, पढ्छौँ। यसलाई चाहिँ सर्टमा फिफो भनिन्छ, फिफो मेथड भनिन्छ। त्यस्तै 2 नम्बरमा last in first out method, last in first out method भनिन्छ। यसलाई सर्टमा लिफो मेथड भनिन्छ। योभन्दा पहिला हामी चाहिँ दुईटा मेथड पढिहालेछौँ, जुन हामीले पढिहालेछौँ यसको भिडियो हामी चाहिँ अपलोड गरिसकेछौँ, त्यहाँ म आफ्नो युट्युब च्यानलमा अपलोड गरिसकेको छु। यानि कि हामीले पढेको टपिक मेथड भनेको कुन कुन हो? सिम्पल एभरेज मेथड र वेटेड एभरेज मेथड। यो दुईटा हामीले चाहिँ अलरेडी चाहिँ पढिसकेछौँ। आजको क्लासमा हामीले यो दुईटाको बारेमा हामी चाहिँ चर्चा गर्छौँ। भन्नुको अर्थ अब यहाँ के भन्दैछ, फर्स्ट इन फर्स्ट आउट, यानि कि जुन सामान पहिला आइरहेछ त्यही सामान पहिला बाहिर जान्छ वा आउट हुन्छ भने त्यो चाहिँ फिफो मेथड हो। जस्तो एउटा इक्जाम्पलको रूपमा यो क्लासमा जुन स्टुडेन्ट पहिला आइरहेछ त्यही स्टुडेन्ट पहिला चाहिँ बाहिर जान्छ भने त्यो चाहिँ फिफो मेथड भयो। जस्तो राम नामको स्टुडेन्ट यहाँ इन्ट्री हुन्छ भने राम नामको स्टुडेन्ट चाहिँ पहिला यो क्लासभन्दा बाहिर जान्छ भने त्यो चाहिँ फिफो मेथडको रूपमा अन्तर्गत पर्ने भयो। त्यस्तै अब लिफो मेथडमा के हुन्छ, लास्ट इन फर्स्ट आउट, यानि कि जुन स्टुडेन्ट चाहिँ यो क्लासमा सबैभन्दा अन्तिममा आइरहेछ तर जाने बेलामा पहिला गइरहेछ भने त्यो चाहिँ लिफो मेथड भइहाल्यो। यानि कि अन्तिममा आउनु र पहिला जानु चाहिँ लिफो मेथड भइहाल्यो। अब योसँग सम्बन्धित रहेर हामी चाहिँ एक्सर्साइजहरू हेर्छौँ, यो दुवैको चाहिँ सेपरेट सेपरेट क्वेसन हेर्छौँ र त्यो आधारमा हामी चाहिँ गर्छौँ। यदि यो भिडियो तपाईँहरूलाई राम्रो लागेको छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु र साथमा रहेको बेल आइकन पनि थिच्न नबिर्सिनु। र यदि यसमा केही कमी कमजोरी छ भने कमेन्टमा कमेन्ट गर्नु। अब हामीले यहाँ चाहिँ क्वेसन लिएर आएछौँ। त्यो क्वेसन के हो? The following information of Himal company related to the year 2020। 2020सँग सम्बन्धित हिमाल कम्पनीको एउटा चाहिँ इन्फर्मेसन दिएको छ। उसको बिगिनिङ इन्भेन्ट्री 200 युनिट छ, एट the rate 10को रेटले छ 2000को। त्यसपछि यो डेटमा पर्चेस गरेको छ फेब्रुअरी 5मा 600 युनिट एट the rate 11को इच 6600। त्यसपछि अप्रिल महिनाको 12 तारिक 800 युनिट एट the rate 12को रेटले 9600को। त्यसपछि जुन महिनाको 25 तारिकमा एउटा पर्चेस छ यहाँ 600 युनिट एट the rate 15को रेटले 9000को। त्यसपछि सेप्टेम्बर महिनाको 2 तारिकमा 300 युनिट एट the rate 16को रेटले 4800। अब यो सबै चाहिँ चारवटा डेटमा पर्चेस छ, एउटा चाहिँ पहिलादेखि स्टक छ। यहाँ तल के भनेको छ, सेल भएको छ यहाँ जुलाई महिनाको 7 तारिकमा 12 युनिट, के अरे 1200 युनिट। त्यसपछि डिसेम्बर महिनाको 3 तारिकमा 800 युनिट। त्यसपछि अब यति चाहिँ बिक्री गरेको छ। यो चाहिँ 2020को दुईटा महिनामा चाहिँ बिक्री भएको छ, एउटा जुलाई महिनामा, एउटा चाहिँ डिसेम्बर महिनामा।
अब एउटा 1200 युनिट, अर्को 800 युनिट। त्यसपछि अब बिक्री भएर कति बाँकी रहिरहेछ त्यो हेरौँ। The physical inventory count on as December 31st show 500 unit। के भन्दैछ कि डिसेम्बर महिनाको अन्तिम तारिकमा गएर हेर्दाखेरि कति देखिरहेछ स्टक सामान? 500 युनिट। त यो भनेको हाम्रो के भयो? इन्डिङ इन्भेन्ट्री भइहाल्यो। इन्डिङ इन्भेन्ट्री यानि कि सिम्पलीमा भन्ने हो भने क्लोजिङ स्टक, क्लोजिङ इन्भेन्ट्री। यसलाई अझ राम्रोसँग बुझ्ने हो भने के भयो यो? Closing inventory. ल, अब त्यसपछि रिक्वायरले के मागिरहेको छ? Using FIFO method. FIFO method तपाईँ युज गर्नु र त्यसपछि के निकाल्नु? कस्ट अफ इन्डिङ इन्भेन्ट्री, यानि कि कस्ट कति हजारको सामान हामीसँग अहिले बाँकी छ। जब कि हामीले थाहा छ कि 500 युनिट त छ, तर यो 500 युनिटको कति प्राइस छ, कति हजारको सामान छ, कति रुपियाँको सामान छ। त्यसपछि कस्ट अफ गुड्स सोल्ड, यदि 500 युनिट जब रहिसकेको छ भने अब कति युनिट बेचेछौ र कति हजारको सामान बेचेछौ, यही दुईटा कुरा यो च्याप्टर, यो क्वेसनमा निकाल्नु पर्ने। त पहिला हामीले यहाँ के गर्छौँ? अब हामीले चाहिँ सोल्भ गर्छौँ यो क्वेसनमा। यसमा पनि ध्यान दिनु, कुन मेथड युज गर्नको लागि भनिरहेछ? FIFO method. FIFO मेथडको रुलले के भन्छ? First in first out. पहिला स्टोरमा यो सामान छ भने बिक्रीको लागि पहिला चाहिँ यो जान्छ, त्यसपछि अर्को डेटमा बिक्रीको लागि मार्केटमा यो गएको छ, त्यसपछि यो गएको छ, त्यसपछि यो जान्छ, त्यसपछि यो जान्छ। तर हामीले बेच्नुपर्ने कति युनिट मात्रै छ हेर्नु त, यहाँ यो टोटल जोड्नु त, यो 1200 र यो 800, यानि कि टोटल हामीलाई 2000 युनिट मात्रै बेच्नु छ। टोटलमा टोटल 2000 युनिट हामीलाई मात्रै बेच्नु छ भने अब हामीले यो क्वेसनमा 2000 युनिट कहाँदेखि बेच्ने त? यहाँदेखि बेच्ने भने 200 युनिट पहिला यो बिक्री हुन्छ, 200 युनिट काम गर्नु, त्यसपछि 600 युनिट यो बिक्री हुन्छ, कति भयो? 6 2 800 भयो, 800 यो बिक्री हुन्छ, 1600 भयो। अब यो डेटमा आएर कति अझ चाहिन्छ? यो डेटसम्म आउँदा त चाहिँ 1600 पुगिसक्यो। त काम गर्नु त, 200 6 800 प्लस 600, यानि कि यो डेटसम्म आउँदा आउँदा चाहिँ 1600 पुगिहालेछ भने यो डेटबाट कति अझ बिक्री गर्नको लागि चाहियो? 400 युनिट चाहियो भने तब गएर यो चाहिँ 2000 युनिट चाहिँ योसँग चाहिँ बिक्री भइरहेको छ। भने जब यहाँ चाहिँ टोटल 600 छ अनि 400 युनिट यसबाट लिइहाल्यो भने यसमा अब कति बाँकी रहेको छ? 200 युनिट। क्वेसनको कन्सेप्ट क्लियर भयो? यही हो। जब 200 युनिट यो डेटबाट बचिरहेछ र यो डेटबाट चाहिँ 300 युनिट चाहिँ पुरै बचिरहेछ, तब त यहाँ चाहिँ 200 र 300 500 यहाँ यो क्वेसनले भनेको छ यहाँ त। अब हामीले यसलाई चाहिँ सोल्भ गरौँ। Calculation cost of ending inventory and cost of goods sold under FIFO method. FIFO method अनि FIFO मेथडको आधारमा हामीले के गरौँ? एक नम्बरको रिक्वायर निकाल्नु। अब cost of ending inventory date, यता डेट गर्नु, त्यसपछि युनिट लेख्नु, Rate, total cost. अब कस्ट अफ इन्डिङ इन्भेन्ट्री यानि कि क्लोजिङ स्टक हामीले चाहियो, क्लोजिङ इन्भेन्ट्री चाहियो। त क्लोजिङ इन्भेन्ट्री कति छ? 500 छ भने 200 जुन 25बाट बचेको छ र 300 युनिट चाहिँ सेप्टेम्बर 2बाट बचेको छ। हामीले यता गरिदिउँ जुन 25, 200 युनिट, 200 युनिट इन्टु चाहिँ 15, यो कति भइहाल्यो? 3000। त्यसपछि सेप्टेम्बर 2 को त पुरै बचेको छ भने यता गरिदिउँ सेप्टेम्बर 2, सेप्टेम्बर 2 को 300 युनिट 16 को रेटले। अब टोटल गरिदिनु यतातिर, टोटल 500 युनिट आयो, यो रेट पर्दैन यहाँ, यो जोड्नु त 7800 यही भइहाल्यो। अब यहाँ हेर्नु, यो 500 युनिट कति हजारको समान छ? 7800 को समान छ। यानि कि रिक्वायर नम्बर 1 ले त यही त मागेको छ कि इन्डिङ इन्भेन्ट्री कतिको समान छ? त 500 युनिट छ जसको प्राइस 7800 रहेको छ। अब हामीले यहाँ रिक्वायर नम्बर 2 हेर्छौँ। यसलाई मेटिदिउँ, यसलाई कस्ट अफ गुड्स कति युनिट बेच्नु छ हामीलाई? 2000 युनिट बेच्नु छ। कुन मेथडको आधारमा? फिफो मेथडको आधारमा। फिफो मेथडको आधारमा पहिला यो जान्छ, यो लेख्नु, यसको पनि बक्स बनाइदिउँ। Date, units, rate, total cost. Beginning inventory छ 200 युनिट, यो बिक्री हुन्छ 200 युनिट चाहिँ 10 को रेटले बिक्री गर्छौँ 2000। त्यसपछि 600 युनिट यो पुरै बिक्री गर्छौँ हामीले। 600 युनिट फेब्रुअरी 5 को छ, हामीले डेट लेख्यौँ फेब्रुअरी 5, 600 युनिट 11 को रेटले 66। त्यसपछि अप्रिलमा, अप्रिल महिनाको के गर्नु, अप्रिल महिनाको कति डेटमा 12 तारिक 800 युनिट बिक्री गर्नु छ 12 को रेटले 8000, 9600। त्यसपछि यो डेटबाट कति चाहिँ हामीले यहाँ लिएछौँ? 400 युनिट हामीले मात्र यो डेटबाट लिएछौँ। त यहाँ यसको चाहिँ यसको कति गरिदिनु? जुन 25, जुन 25मा 400 युनिट, यो चाहिँ 400 युनिट इन्टु 15, त्यो 6000को यहाँ बिक्री भइरहेको छ। अब टोटल कति बिक्री भयो? अब यहाँ गर्नु त टोटल, अब यहाँ चाहिँ टोटल 2000 हामीले यता मतलब बेच्नु पर्ने छ टोटल सामान। हामीले 2000 काउन्ट गर्नु गरौँ त 2000 पुग्यो कि पुगेन? 2 6 8 16 4 20, ठिक छ। टोटल चाहिँ 2000 युनिट, रेट जोडौँ त यसलाई, यसको 2000, 6600, 9600 प्लस 6, 24,200 आइरहेको छ।
24,200। यो भयो हाम्रो यसको चाहिँ कस्ट अफ गुड्स सोल्ड। यो भयो 2000 युनिट हामीले बेच्नु पर्नेछ। त्यो 2000 युनिटको चाहिँ कति प्राइस भयो? 24,200। यो भयो। यो मेथडको क्वेसन चाहिँ यस्तै किसिमको गर्नुपर्ने हुन्छ। The following inventory, purchase and sales date for the following month. हिमाल कम्पनीको इन्भेन्ट्री भनेको अर्थ के भयो? बिगिनिङ इन्भेन्ट्री भन्न खोजेको होला। पर्चेज एन्ड सेल्स दिएको छ, कुन महिनाको दिएको छ त्यो यहाँ चाहिँ हेर्नु। मार्च फर्स्ट, मार्च फर्स्ट भन्नुको अर्थ के भयो? मार्च फर्स्ट भन्नुको अर्थ चाहिँ बिगिनिङ इन्भेन्ट्री भइहाल्यो। यो भन्नुको अर्थ के भयो? बिगिनिङ इन्भेन्ट्री। मार्च फर्स्ट भनेको बिगिनिङ इन्भेन्ट्री भइहाल्यो। बिगिनिङ इन्भेन्ट्री 200 युनिट दिएको छ, एट the rate 4 दिएको छ। त्यसपछि पर्चेज गरेको छ तिनवटा डेटमा। मार्च 10मा 500 युनिट एट the rate 4को रेटले, 4.5को रेटले पर्चेज गरेको छ। त्यसपछि मार्च 20मा 500 युनिट पर्चेज गरेको छ एट the rate 4.75को दरले। त्यसपछि मार्च 30मा 300 युनिट एट the rate 5को दरले पर्चेज गरेको छ। अब यो पर्चेज मध्ये केही सेल पनि यहाँ गरेको छ। मार्च 15मा 500 युनिट सेल गरेको छ। त्यसपछि मार्च 25मा 400 युनिट चाहिँ सेल गरेको छ। अब यसमा हामीले यो जान्नु पर्यो कि टोटल सेल कति हो त। टोटल सेल 4 5 900 भयो। टोटल सेल हाम्रो के कति भइहाल्यो? 4 900 भइहाल्यो टोटल सेल। अब त्यसपछि के भनेको छ यहाँ? The physically inventory count on March 31st show 500 unit on hand. यो पनि 500 युनिट अन ह्यान्ड भनेको के भयो? इन्डिङ ब्यालेन्स भइहाल्यो, इन्डिङ इन्भेन्ट्री भइहाल्यो। यो 500 भन्नुको अर्थ इन्डिङ इन्भेन्ट्री, यानि कि यो महिनाको मार्च महिनाको अन्तिममा गएर 500 युनिट बचिरहेको छ। त यो 500 भन्नुको अर्थ इन्डिङ इन्भेन्ट्री। Ending inventory. त्यसपछि के भनेको छ? रिक्वायर्ड युजिङ लिफो मेथड, यानि कि लास्ट इन फर्स्ट आउट हुन्छ यसको। त्यसपछि के निकाल्न भनेको छ? कस्ट अफ गुड्स सोल्ड, यानि कि कतिको सामान बिक्री गरेको छ, र कस्ट अफ इन्डिङ इन्भेन्ट्री, यानि कि हामीसँग अहिले कति छ। त युनिटमा त हामीले थाहा भइसक्यो कि 900 युनिट हामीले बेचिरहेको छौँ, अनि हाम्रो हातमा कति छ यहाँ? 500, यानि कि युनिटमा त थाहा भइसक्यो। अब यसको चाहिँ टोटल कस्ट कति हो त्यो अब हामी यहाँ चाहिँ निकाल्नु पर्ने हुन्छ। त पहिला हामी यहाँ रिक्वायर्ड नम्बर 1 निकाल्छौँ। Calculation cost of goods sold and value of ending inventory under LIFO method. अनि पहिला के निकाल्नु छ एक नम्बरमा? Cost of goods sold. Cost of goods sold. Cost of goods सोल्डमा हामीले कति यहाँ हामीले बेच्नु पर्नेछ? 900 युनिट यता हामीले बेच्नु छ। 900 युनिट हामीले कुन रेटले बेच्ने त, कुन एकाइमा तलमा, यानि कि कहाँबाट बेच्ने भने त्यो यहाँ चाहिँ जान्नु पर्यो। पहिला यसको मेथड जान्नु। के भनेको छ? लास्ट इन। लिफो मेथड भन्नुपर्दा के हो? लास्ट इन, यानि कि यो डेटमा सबभन्दा अन्तिममा कुन सामान आएको छ, यो आएको छ कि यो आएको छ भन्नु त मलाई भने अभियसली लास्ट के अरे मार्च 30 वाला सामान चाहिँ अन्तिममा आएको छ। सबभन्दा अन्तिममा यो आयो, त्योभन्दा अघि यो आयो, त्योभन्दा अघि यो आयो, सुरुमा चाहिँ यो आएको छ। अनि हामी जब बिक्री गर्ने बेलामा यहाँदेखि चाहिँ बिक्री गर्छौँ। हामीले कति बेच्नु छ?
900 युनिट हामीले यहाँ चाहिँ बेच्नु छ। 900 युनिट, 900 युनिट बेच्नु छ भने 300 युनिट चाहिँ यो यताबाट बेच्छौँ, 300 युनिट यो बेच्छौँ, 400 यो बेच्छौँ, कति भइहाल्यो? 4 3 700 भइहाल्यो। भने यसबाट हामीले कति बेच्ने? 200 युनिट हामीले यसबाट बेच्ने अनि 300 युनिट हाम्रो रहिहाल्छ। भने 4 3 7 र 200 चाहिँ यसबाट हामीले बेच्ने हो। यसबाट हामीले 200 बेच्ने। हामीले चाहिँ यहीँ गरिदियो, यसमा सेम पहिला जस्तै हो यो। अब लास्ट डेटको आधारमा हामीले यता बेचिरहेछौँ लिफो मेथड भएको हुनाले। मार्च 30, 300 युनिट 5को रेटले 1500 सकिहाल्यो। त्यसपछि मार्च 20मा जाने, 200 युनिट बेचिरहेछ, के अरे 400 युनिट बेचिरहेछ 4.75को रेटले। त्यसपछि यहाँ चाहिँ यसमा यो मार्च 10बाट चाहिँ 200 युनिट मात्रै बेचिरहेछ। मार्च 10बाट 200 युनिट मात्रै बेचिरहेछ, कतिको रेटले? 4.5को रेटले। भने यसको चाहिँ मल्टिप्लाई गरौँ अब। 400 इन्टु 4.75, 1900 रुपियाँ आउँछ यसको। यो भइहाल्यो 1900, यो भइहाल्यो 900। हामीले टोटल बेच्नु पर्ने 900 छ, हामीले त युनिट काउन्ट गर्नु त 4 3 7 2 9, ठिक छ। यो चाहिँ 900 युनिट यो भइहाल्यो। अब यसको चाहिँ सबै चाहिँ रेट पनि जोडिदियो, कति रेटको भयो? 900 प्लस 1900 प्लस 1500 के 4300 भइहाल्यो। 4300 टोटल यो भइहाल्यो। 4300 हाम्रो चाहिँ कस्ट अफ गुड्स सोल्ड भयो। अब रिक्वायर नम्बर 1 चाहिँ सकिहाल्यो, रिक्वायर नम्बर 1 सकिहाल्यो। रिक्वायर नम्बर बीमा जानु। रिक्वायर नम्बर बीमा के मागिरहेछ? Cost of ending inventory, cost of ending inventory, cost of ending inventory, cost of ending inventory यहाँ चाहिँ क्वेसनमा आफै भनिरहेछ कति छ? Cost of ending inventory 500 unit छ, 500 युनिट यहाँ छ। भने यहाँबाट हामीले 300 200 त बेचिदिएछौँ, 300 छ, 300 युनिटको हामी यस्ता बक्स बनाउँछौँ। यता मार्च 10मा 300 युनिट 4.5 को रेटमा। त्यसपछि मार्च फर्स्टमा 200 युनिट छ 10 को रेटले, के अरे 4 को रेटले छ, 800 यो भयो। अब यो चाहिँ अब यो यहाँ चाहिँ मार्च 10मा 300 युनिट रहेको छ। 300 युनिट चाहिँ 300 युनिट 4.5 को रहेको छ। 300 युनिट इन्टु 3.5 1350 भयो। यो चाहिँ 1350 रुपियाँ यो भयो। त्यसपछि 200 युनिट यो छ, 200 युनिट 4 दुना 800 भयो। 200 युनिट 4 दुना 800 रुपियाँ यो भइहाल्यो। भने 1350 प्लस 800 2150 भइहाल्यो।
2150, यो चाहिँ 500 यो भयो, 500 युनिट यो भयो। टोटलिङ युनिट चाहिँ 500 आइहाल्यो र 1350 रुपियाँ यो भइहाल्यो। भने अब हामीले यहाँ के हेर्नुपर्ने हो? रिक्वायर नम्बर 1 पनि आइसकेछ। यहाँ चाहिँ 900 युनिट हाम्रो चाहिँ बेच्नु पर्ने हो, यति भइसकेछ। अब कस्ट अफ एन्डिङ इन्भेन्ट्री पनि 500 युनिट छ, 500 युनिट आइसकेछ र बेचेको हाम्रो 2150 हो, 2150 रुपियाँ पनि हाम्रो यहाँ चाहिँ आइसकेको छ। यो चाहिँ आप्सन छ। अनि यो च्याप्टरसँग यानि कि पेरियोडिक इन्भेन्ट्री सिस्टमसँग क्वेसन आयो भने यही मोडलबाट क्वेसन आइरहेको छ। यदि यो भिडियो तपाईँहरूलाई राम्रो लागेको छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु र साथमा रहेको बेल आइकन पनि थिच्न नबिर्सिनु। र यदि यसमा केही कमी कमजोरी छ भने कमेन्टमा कमेन्ट गर्नु र ताकि आउँदो भिडियोमा त्यसलाई करेक्सन गरेर आउने बाचाको साथ म आजको क्लासबाट पनि बिदा लिन चाहन्छु। हस्त।